ट्याक्कै मधुमल्ला बजार आइपुग्यो। अब यहाँदेखि चाहिँ हामी यता लाग्नुपर्ने हुन्छ दाहिने साइड, दाहिनेको यो बाटोलाई पक्रेर हामी आइपुग्यो। अझै हाम्रो यात्रा चाहिँ खोडीसम्म, खोडीदेखि अनि त्यहाँ राखेर चाहिँ माथि चुली पोखरी। ट्याक्क यो मधुमल्लादेखि मासतिर खुँडी जाने बाटो है यो चाहिँ साथी हो, खुँडी जाने बाटो। यहाँ चाहिँ दामी फोटो र टिकटकको लागि चाहिँ एकदम बेस्ट। यो रुखहरूको सिनहरू अनि यो बाटोले गर्दाखेरि यति दामी देखिन्छ। फाइनल्ली खुँडी आइपुग्यो है साथी हो, खुँडी मावा पुलमा छौँ। अब हाम्रो यात्रा चाहिँ चुली पोखरी, हामी चारजना छौँ।
हेलो गाइस, हामी चाहिँ अब यात्रामा चढ्न लागेको
चुली पोखरी होइन, पहिलोचोटि हो भाइहरू पनि हो।
चुली पोखरी हो। पहिलोचोटि हामी हो।
उकालोको यात्रा सुरु भयो है हाम्रो चाहिँ।
के हो भन्ने एउटा त्यो मुङ्ली नम्बर भन्नु रहने को राति घुम्नु भने झन् मजा हुन्छ नि यो।
यहाँदेखि देख्न सक्नुहुन्छ तराई दामी देखिँदो रहेछ। मोटो मान्छे हिँड्नु सकिएन, तर पनि हार चाहिँ मानेको छैन, एकदम हिँडिरहेको छु। अब के कस्तो हुन्छ भिडियो चाहिँ हेर्दै गर्नु होला। यहाँदेखि चाहिँ दामी देखिन्छ। ल अझै हामी जानुपर्ने चाहिँ अझै ठिक छ त। यो डाँडाको चुच्चोमा आएपछि चाहिँ हल्का यस्तो तेर्सो तेर्सो बाटो दामी रहेछ। अनि यहाँ चाहिँ फोटो खिच्ने ठाउँ पनि रहेछ। गर्मीले नसकेर अब चाहिँ लुगा सुगा सब फ्यालेर चुली पोखरीको यात्रा चाहिँ अझै हाम्रो जारी नै छ। यहाँनिर भाइहरूले चाहिँ फोटोसोटो खिच्दैछ। आम्मामा गर्मी त्यस्तै, मोटो मान्छे हिँड्नु सकिँदैन। मोटो हुनुहुन्छ भने चाहिँ चुली पोखरी आउँदा धेरै नै गाह्रो हुनेवाला छ। म के अनुरोध गर्न चाहन्छु भने लट्ठी चाहिँ दुईवटा लिएर आउनुपर्छ, टकटक सहारा हुने रहेछ। यहाँ लट्ठी चाहिँ पाइँदैन, अनि एउटा काट्ने कुरो लिएर बनाउँदा पनि हुन्छ। यस्तो रहेछ यहाँ चाहिँ। अनि भाइहरूले दामी फोटो खिच्दैछ यहाँनिर चाहिँ, यसरी दामी देखिँदो रहेछ। अहिले धेरै नै आउनु हुँदो रहेछ, यसरी गफ गर्दै फोटो खिच्दै हिँड्दै हुनुहुन्छ। म पनि गर्मीले बेहाल भएर, ल गर्मीले चाहिँ एकदम सकिँदैन रहेछ चुली पोखरी। अब यहाँदेखि कतिको टाढो हो?
1.5 घन्टा लाग्छ।
अझै?
1.5 घन्टा भन्नुहुँदैछ उहाँले।
एक डेढ घन्टा त लाग्छ।
लाग्छ, 1.5 घन्टा।
अनि
हामी ओह्रालो हिँडेरै 1 घन्टा त लागिसक्यो।
फास्ट चाहिँ अब हामीलाई चाहिँ 40-45 मिनट पुग्छ यहाँदेखि।
सागफारा जाने बाटो त उ त्यो होइन?
सागफारा जाने
ल अब यहाँ हाम्रो यात्रा चाहिँ अझै सकिएको छैन। ल भाइहरू यहाँनिर हार मानेको छुइनँ। यो चाहिँ किन खोलेको भन्नुहुन्छ भने गर्मी भएर, गर्मी यति धेर छ कि बुनु। अब यहाँदेखि कति छ?
यहाँबाट धेरै छ।
धेरै छ? बहिनीहरूले पनि धेरै छ भनिरहेछ। ल अझै हाम्रो यात्रा चाहिँ एकदमसँगले चुली पोखरीको अझै सकेको छैन। बिचबिचमा यो माथि डाँडा तल त्यो खुँडीदेखि देखिने माथि चुच्चो डाँडा आइपुग्नु चाहिँ निकै गाह्रो हुने रहेछ। त्यहाँदेखि चाहिँ हल्का तेर्सो तेर्सो टाइपको राम्रो बाटो रहेछ, दामी भइरहेछ। यसरी यो चाहिँ गर्मीले एकदमसँगले गर्मीले लुगा खोलिन्जेल चाहिँ बनाउँदो रहेछ। अहिलेको गर्मी त्यस्तै हो। अनि एउटा कुरा साथीहरू, यहाँनिर चाहिँ हावा खाने ठाउँ पनि रहेछ। अनि यहाँ चाहिँ के गर्नु पर्दो रहेछ भने यसरी सुत्नु पर्दो रहेछ, आनन्द आउने रहेछ। ल त साथी, यो मेरो यात्रा चाहिँ एकदमसँगले चुली पोखरीको दामी भइरहेछ। के कस्तो लाग्छ भिडियोलाई यसो हेर्नु होला, माया देखाइदिनु होला। सबैजनालाई नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नु होला। अब माथि चुली पोखरी म तपाईँहरूलाई देखाउनेवाला छु, त्यही देखाउनुको लागि यति दुःख भइरहेछ। मोटो मान्छे हिँड्नु चाहिँ सकिरहेको छुइनँ, तर पनि तपाईँहरूको लागि म एकदम लुगा खोलेर नाङ्गै भएर भए पनि माथि चाहिँ पुग्नेवाला छु। ल त साथी हो, यसैमा भेटौँ ल। अनि यहाँ चाहिँ मान्छेहरू पनि निकै हुनुहुँदो रहेछ। अनि हाम्रो बहिनी बुनु कुन स्कुलदेखि आएको? ए चुलाचुलीदेखि? अलिक ओह्रो आऊ त। ल चुलाचुली बोर्डिङको हाम्रो स्टुडेन्ट बहिनीहरू कति बजी गएको थियो भन त?
हामी 7:30 बजी स्कुलबाट हिँडेको।
7:30 बजी। अनि माथि गएर घुमेर आयो। माथि कतिको मान्छे छ?
त्यति धेरै पनि छैन, त्यति थोरै पनि छैन।
ल सबैले तिम्रो फर्स्ट नाम भनिदेऊ त। तिम्रो?
मेरो नाम कुसाङ राई हो।
कुसाङ राई। तिम्रो?
रेन्सु तामाङ।
तिम्रो?
नुना लिम्बू।
तिम्रो?
मिन्चुङ तामाङ।
मिन्चुङ तामाङ। यो चाहिँ भरे नि युट्युबमा आउँछ कि, तिमीहरूले हेर ल, तिमीहरूको भिडियो म एकछिनमा भन्छु कि, अनि हेर ल।
कुन च्यानल?
ल चुली पोखरी चाहिँ एकदम अहिले फेमस जस्तै लाग्दैछ, किनभने यो मान्छेहरू देख्दाखेरि चाहिँ एकदम हाम्रो चुली पोखरी चाहिँ फेमस जस्तो लागिरहेछ मलाई। अनि यहाँ देख्न सक्नुहुन्छ माथि पुगेर फर्किनेहरू पनि। अनि हामी चाहिँ यहाँनिर छौँ गलेर, तर पनि हामीले गिभअप चाहिँ हानेको छैनौँ, एकदम जानेवाला छौँ। अनि यहाँ हाम्रो एकजना अङ्कल पनि माथि पोखरी पुगेर आउनु भएको होला। अङ्कल, अङ्कल, काका, अब यहाँदेखि चुली पोखरी पुग्नु कति छ? काकाले नभन्नु भन्दै 2 घन्टा चाहिँ ठ्याक्कै भन्यो। ल त हाम्रो यात्रा चाहिँ अब यो उकालो चाहिँ अझै उकालो छ। ल खुँडीदेखि? अँ त्यो पनि हो। ल ल अब चाहिँ हाम्रो चाहिँ एकदम चुली पोखरीको यात्रा अझै आधी बाटो आइसक्यो। अब के कस्तो हुन्छ? बहिनी तिम्रो नाम भनिदेऊ त।
मेरो नाम निमा केरुङ।
निमा केरुङ। घर?
निवा, निवा।
निवा केरुङ।
पेल्टीमारी।
ए पेल्टीमारीकै बुनु हुँदो रहेछ। अनि चुली पोखरी के कस्तो लाग्यो त बुनु?
मलाई त राम्रै लाग्यो, अब जाँदा पनि अलिक गलिँदो रहेछ, अनि त्यहाँ पुगेपछि राम्रो लाग्यो।
ए अनि यहाँदेखि चाहिँ कति बजी गएको थियो?
हामीहरू 8 बजी हिँडेको थियौँ उता स्कुलदेखि चाहिँ, अनि त्यहाँ माथि चाहिँ 11 बजीतिर पुग्यौँ।
माथि त्यसो भने मान्छे कतिको छ माथि?
आज त थुप्रै थियो।
ए थुप्रै थियो।
अँ।
अनि अब यहाँदेखि तलसम्म त हिँडेरै गएर त्यहाँदेखि चाहिँ गाडीमा जाने हो?
अँ।
ए आज सबै स्कुलको आएको हो तिमीहरू?
अँ, हाम्रो यहाँ स्कर्टको मात्रै ल्याउनु भएको।
ए स्कर्टको मात्रै। अनि यो झोला चाहिँ बोक्नै पर्ने अरे?
ए यहाँ पानीहरू हालेको थियौँ क्या।
ए खानेकुराहरू के के होइन?
अँ।
ल त बहिनीलाई धेरै धेरै धन्यवाद छ। भरे यो तिम्रो भिडियो आउँछ, के भन्छौ त अनि मेरो यो सब्सक्राइबर साथीहरूलाई?
सबैले लाइक सब्सक्राइब गरिदिनु होला, कमेन्ट, बेल आइकन पनि दबाइदिनु होला भन्न चाहन्छु।
ल ल ल। आम्मामा, यस्तोमा नि साइकल कुद्दो रहेछ है? हँ? ल त यहाँ चुली पोखरी जाँदा चाहिँ यसरी साइकल पनि कुद्दो रहेछ है। मान्छे हिँड्नु गाह्रो छ है। आम्मामा। ल हो यसरी साइकलमा झर्दै हुनुहुन्छ। यो त अति छ त हौ, आम्मा। ल छक्क पर्यो। ल त फाइनल्ली यो रुखको जराहरू हेर्नु न, यस्तो खतरा छ कि, यति दामी छ। ल यो चाहिँ गर्मीले है लुगा खोलाइ चाहिँ यो गर्मीले।
भाइ के भन्दै दाइको भ्लगमा?
भनिदेऊ त भाइ।
छिटो यता यता हेर न छिटो।
यसो युट्युबमा आउँछ।
युट्युबमा आउँछ। दाइको च्यानलको नाम के छ दाइ भन्नु त?
महेश राई छ।
ल सबैले सब्सक्राइब गरिदिनु है दाइको युट्युब च्यानललाई।
महेश राई
होइन दाइ, कति छ त्यो दाइ?
200 छ।
भर्खर 200 छ, केही छैन, भर्खर भर्खर दाइ पनि स्टार्टिङ फेजमा हुनुहुन्छ, दाइलाई सपोर्ट चाहियो।
यो चाहिँ गर्मीले है साथी, गर्मीले सकिएन। तर फाइनल्ली तपाईँको इन्ट्रोडक्सन दिनु न मेरो सब्सक्राइबरहरूलाई, यसरी क्यामेरा गरेर।
मेरो नाम चाहिँ निरज राई, म चाहिँ झापा दमकबाट हो। यो चाहिँ सेकेन्डचोटि मेरो चुली पोखरी भ्रमण, तर लास्ट गाह्रो छ, प्लस गर्मी छ होइन दाइ?
गर्मी चाहिँ अति अति गर्मी चाहिँ।
के कसो? ओभर अति गर्मी छ होइन। केटाहरू टक्क छेउमा बसेर खाइदिइरहेछ बनाएर।
ल त एकछिनमा भेटौँला माथि चुली।
ल दाइ, ल ल ल।
र यो रुख देखाइदिनुहोस् त, यति दामी दामी यहाँनिर नेचुरल कुराहरू चाहिँ आफ्नै आँखाले निहाल्न सकिन्छ, देख्न सक्नुहुन्छ। यो रुखहरू यति भाइब्सहरू यति राम्रो छ कि, यति दामी, यति आनन्द आउँछ कि तल जति पनि हाम्रो मधुमल्ला, यता दमक भयो, पाडाजुङ्गी सबैतिरदेखि यो ठाउँ चाहिँ ट्रेकिङ गरेर आउनु पर्ने ठाउँ रहेछ। म चाहिँ पहिलोचोटि आएको, अब भर्खर यहाँको एक्सपिरियन्सहरू म बटाल्दैछु। अब सेकेन्डचोटि आउन चाहिँ एकदम प्रिपेयर भएर कसरी आउनु पर्ने रहेछ भन्ने कुरा आज मैले निहालिरहेको छु। आज चाहिँ म त्यतिकै भाइहरूसँग यसो कस्तो चाहिँ रहेछ त भनेर यसो लोकेसन हेर्नु जस्तो मात्रै पनि भइरहेको छ। अब सेकेन्डचोटि आउँदा चाहिँ बवाल बवाल भिडियोहरू झार्नेवाला छु। सबैले माया चाहिँ देखाइदिनु होला।
ल कस्तो भइरहेछ? बब्बाल। कहाँबाट आउनुभएको अरे तपाईँ? दमकबाट। ल तपाईँहरू दमकबाट? तपाईँ आम्मो विराटनगरबाट है। ल विराटनगरबाट माया देखाइदिएकोमा धेरै धेरै के भन्छ त्यसलाई त, धन्यवाद छ। बाँसुरी यता हेर्दै एक लट। ए ल ठिक छ है, ठिक छ। ओ my God, प्लान्टहरू त सेक्री छ त यार। लग्ने
ल फाइनल्ली लगभग लगभग हामी नजिक नजिक पुग्यौँ है भाइ।
तर आउँदा चाहिँ यस्तो जुत्ता, यस्तो जुत्ता, यस्तो सर्ट र यस्तो ज्याकेट लाएर चाहिँ नआऊँ है। टक्क बरु स्यान्डोमा आउने, स्यान्डो र हाफ प्यान्टमा आउनु।
म एउटा भन्न चाहन्छु कि यो चुले पोखरी आउने मान्छेहरूलाई चाहिँ भरिसक्दो चाहिँ यो गर्मीको महिनामा चाहिँ हाफ प्यान्ट र स्पोर्ट्स सुजमा आउन त्यो भन्न
स्पोर्ट्स सुट्स
माथि चाहिँ स्यान्डो स्यान्डो बबाल हुन्छ।
चाहन्छु म। सानो छोरी मान्छेहरूलाई चाहिँ अलिकति होइन अनकम्फर्टेबलै हुन्छ ल, तर हाफ प्यान्ट लाएर टी सर्ट सिसर्ट लाएर आउनलाई चाहिँ ठिक छ यो ठाउँ।
गर्लफ्रेन्ड हुनेहरूलाई 50-60 केजीको गर्लफ्रेन्ड छ भने चाहिँ नल्याउनलाई अनुरोध गर्दछु म।
मोटी मान्छेहरूलाई चाहिँ लिएर आउन चाहिँ म पनि अलिकति असम्भवै देख्छु यो उकालो चढ्नको लागि चाहिँ।
चढ्न चाहिँ सक्दैन,
सक्दैन सक्दैन
सक्दैन सक्दैन,
हामीले नल्याएर राम्रो काम
सक्दै सक्दैन।
हाम्रो
गऱ्यौँ।
हाम्रो दाइलाई नै कठिन परिरहेको छ यहाँ चढ्नलाई।
यहाँ मलाई चाहिँ एकदम गाह्रो भइरहेछ, तर पनि मेरो भाइहरूले पर्खिँदै लाँदैछ। ठिक छ, अब घुर्दा चाहिँ कस्तो हुने हो है?
घुर्दा त सजिलै हुन्छ कि
घुर्दाखेरि त सजिलै हुन्छ दाइ, तर अलिकति चप्पल जुत्ता चिप्लिन्छ कि भन्ने उ त हो कि।
हो।
अरूको चाहिँ छैन, मेरो चाहिँ जुत्ता चिप्लिन्छ। म पार्टी
ल
यो चाहिँ आज हामीहरूको लागि बेहुलो जतिको भएर आएको छ।
प्लेसमा
ल के कस्तो हुन्छ एकछिनमा अब चाहिँ चुली पोखरीमा डाइरेक्ट भेटौँला।
अब बेहुलीको कमी छ।
ल फाइनल्ली हामी चाहिँ अब चाहिँ आइपुग्नु लाग्यो। आइपुग्ने बेलीमा चाहिँ हो।
ए आइपुग्यो अब त तल।
ल अब चाहिँ ओह्रालो लाग्यो, अलिकति सास आयो। यहाँ चाहिँ गाउँहरू पनि रहेछ, यसो मैले देखिरहेको छु। अनि
पानी चाहिँ कम्तीमा 4-5 बोतल बोकेर आउन अनुरोध गर्दछु म चाहिँ।
ल
हामीले एक बोतल बोकेर आएको बाटामै सकिदियो मागेरै, एक घोड्की पानी खान पाइनौँ हामीले।
ल फाइनल्ली अब हामी चाहिँ आइपुग्नु आँट्यो। अब चाहिँ हामी जान्छौँ फाइनल्ली। अब चाहिँ चुली पोखरी आइपुग्यो होइन भाइ?
हो,
आइपुग्यो, यहाँदेखि देखिरहेको छौँ।
एउटा पोखरी हिँड्नलाई हामीहरूले कस्तो कस्तो परिस्थिति कठिन अप्नायौँ होला त आज।
हो हो, त्यो त हामीलाई मात्रै पो थाहा छ त, यहाँ को को आउनु भएको छ उहाँहरूलाई थाहा छ। ऊ त्यहाँ रहेछ क्या चुली पोखरी चाहिँ। तपाईँहरूलाई म त्यहीँनिर तपाईँहरूलाई म
पोखरी जिउँदै हो दाइ, त्यहाँबाट डाइफ हान्ने होला नि त।
त्यहाँ डाइभ अनि फेरि हानेको हानेको भयो। ल त साथी हो, फाइनली हामी चाहिँ चुली पोखरी आइपुगेको छौँ है। ल है गाइस, ल है।
हेर्ने जति मान्छेहरू नि भिजिट गरिदिनु होला।
यसो सबैजनाले यो चुली पोखरी चाहिँ आउनै पर्ने हुन्छ, यति दामी रहेछ भनेर त उच्काउनु पर्यो नि त होइन?
हाम्रो तराईतिर पनि हल्का पहाड छ भन्ने चाहिँ यसो डेभलप अपलोड गरिदिनु पर्यो।
जेनजीहरू के भन्छ पछाडि?
जेनजीहरू चाहिँ के भन्दैछ होला पछाडिबाट?
ल फाइनल्ली अब चाहिँ
लेडीहरू हिँड्न नजानेर कुद्नु परेको थियो, लेडीहरू हिँड्न नजानेर कुद्नु परेको छ ओह्रालो झर्दाखेरि।
साथी नै भनेको जेनजीहरू हो क्या।
तर बाटोहरू पनि बनाएको रहेछ है पुग्ने बेलीमा चाहिँ।
यो म एउटा कुरो चाहिँ भन्छु कि यो बाटो बनाउनलाई चाहिँ दिलबाट पुरै उतो सम्मानबाट सल्युट छ क्या त्यसलाई चाहिँ, त्यो मान्छेलाई एप्रिसिएट चाहिँ एकदम एप्रिसिएट छ।
ल अनि टिटिट पनि गर्छ त, गाडी पनि आइपुग्दो रहेछ। कुन बाटो हो?
बाइकहरू चाहिँ आउने रहेछ,
ल फाइनली हामी चाहिँ यत्रो कठिन यात्रा गरेर आइसक्यो।
मान्छेहरू लाग्नु थालिसक्यो हामीहरू
महेश राई छ। ल ल ल सबैले सब्सक्राइब है। ल ल ल ल फाइनली हामी चाहिँ चुली पोखरी आइसकेको छौँ है गाइस हो। ल त साथी हो, ल
केटा यहीँबाट कुदेर डाइरेक्ट पोखरीमा बालिन्छ अब।
ल पोखरी चाहिँ देख्न सक्नुहुन्छ, दामी छ। ल यहाँ के कस्तो हुन्छ तपाईँहरूलाई म भिडियो चाहिँ नकाटिकन पोखरीसम्म लानेछु।
कट्टु चाहिँ भरे हातमा झुन्डाउँदै जानुपर्छ।
हामी चाहिँ आइसकेको छ।
दाइ स्विमिङको पनि भिडियो निकाल्नु पर्यो नि, यहाँ त स्विमिङको पनि भिडियो निकाल्नु पर्यो नि।
ए स्विमिङ पनि हान्नु मिल्छ अरे, दियो नि त्यसो भने।
मिल्छ अरे।
तर जुका टाँस्यो भने जिउ
होइन हुँदैन भाइ,
भेट्लुङ टाँस्यो भने म
ब्याथलुङ हुँदैन नि यहाँ, तराईमा मात्रै हो कि।
के हो केटा, टिकट काट्नुपर्छ कि क्या हो?
टिकट त काटेको काटेको अर्कोचोटि होइन।
पैसै बोकेर आएन भनिन्छ नि यहाँ त।
हल्का डटपट हान्नुपर्छ नि
हल्का त डर त हान्नु पर्यो नि।
पौडी खेल्ने खालको जस्तो पानी छ त,
यताबाट जाउँ न।
हो।
खाल्डो खनेर पोखरी बनाइदिएको रहेछ मुला।
ल
फाल्टो भनेर पोखरी बनायो नि, जे बनायो नि पोखरी त बनायो नि त, जस्तै भए नि हेर्न त पाइस् नि त।
ल यहाँ चाहिँ गाडीहरू पनि आइपुग्दो रहेछ है, देख्न सक्नुहुन्छ है। फाइनल्ली हामी चाहिँ चुली पोखरी आइसक्यौँ। ल आमामामामामामा, अब यहाँनिर ट्रेकिङ गरेर आउँदा चाहिँ एकदम कठिन चाहिँ हुने रहेछ र यसरी आइसकेको छौँ, देख्न सक्नुहुन्छ दामी रहेछ है। ल हामी चाहिँ आइसक्यौँ। भाइहरू यहाँ स्विमिङ गर्ने भन्दैछ, दिन्छ दिँदैन त्यो चाहिँ थाहा छैन। ल सबैजनाले हेर्नु होला।
पौडी खेल्न गयो कि क्या?
ल हामी चाहिँ चुली पोखरीमा है। अहिले चाहिँ मान्छेहरू पनि भर्खर भर्खर यसले चाहिँ यो पर्यटन चाहिँ भर्खर भर्खर यहाँनिर मान्छेहरू यसरी तराईदेखि हावा खाँदै नि ट्रेकिङ गरेर आउनु हुँदो रहेछ। ल साथी फाइनल्ली आइपुग्यो है। ल के कस्तो छ त भनिदेऊ न त।
एकदम दामी वातावरण, एकदम चिल टाइपको होइन, एकदम हरियाली, एकदम फिल पनि एकदम राम्रो, गुड, जस हिँडाअनुसार चाहिँ वर्थ it छ है।
दामी छ, यहाँनिर तर अलिकति आउँदाखेरि चाहिँ धेरै कुराको प्रिपेयर गरेर चाहिँ आउनुपर्ने रहेछ है। हामी चाहिँ अब म चाहिँ
धेरै कुराको भन्दा पनि धेरै कुराको
धेरै कुराको यहाँनिर देख्न सक्नु।
जुत्ताहरूदेखि लिएर
अब जस्तै जिन्सको पेन्टहरू त लाउनै भएन होइन, बुटहरू लाउनु भएन, स्पोर्ट्स सुजहरू लाएर देख्न सक्नुहुन्छ।
बुटहरू लाउनु भएन।
यही पोखरी हेर्नको लागि चाहिँ मान्छेहरू यति धेरै आउनु हुँदो रहेछ कि यहाँनिर चाहिँ। ल यसरी देख्न सक्नुहुन्छ, दामी
ढोटतिर चल्दैन दाइ, उता ढोटतिर चल्दैन यो बाटो।
हो। ल ल
ढोटतिर चल्दैन, टक्क बसेको टक्क हल्का यस्तो एक दुईवटा खिचिदिउँ फोटोहरू। अब
ल हामी चाहिँ अब यहाँनिर मजाले घुम्नेवाला छौँ। के कस्तो हुन्छ देख्न सक्नुहुन्छ है। चुली पोखरी चाहिँ फाइनल्ली आइसक्यो। अनि भाइहरू त्यहाँनिर टक्क थकाइ मार्दैछ। हामी चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ यो यहाँनिर यसरी यो ब्यानरहरू पनि हालिएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो भर्खर भर्खर अब यो एकदम पर्यटनको म चाहिँ दामी लाग्यो यो ठाउँ चाहिँ, एकदम पछाडि पछाडि दामी हुने रहेछ।
दामी छ नि।
ल साथीहरू हामी चाहिँ अब यहाँ चाहिँ तर पौडी खेल्नु चाहिँ दिँदैन होला होइन।
दिन त दिन्छ तर नखेलेकै राम्रो।
आमामामामा, यो पोखरीले गर्दाखेरि अब यहाँ है उता उता आऊ न, उता त्यहाँ छ भाइहरू थकाइ मार्दैछ। अब हामी चाहिँ अलिक पर गएर के कस्तो हुन्छ तपाईँहरूलाई म देखाउनेवाला छु। भिडियो चाहिँ नकाटिकन हेर्नु होला है साथी हो। यति कष्ट तरिकाले आइपुगेको छ कि चुली पोखरी चाहिँ। यहाँनिर चाहिँ मान्छेहरू टन्नै आधी कति फर्केको, योभन्दा धेरै फर्केको भेट्यौँ हामीले। अझै पनि स्टिल मान्छेहरू चाहिँ यहाँ चाहिँ रहेछ है। अनि दामी पोखरीको छेउमा बसेर चिलमा बहिनीहरूले, हजुर ल यसरी यहाँनिर चाहिँ दामी रहेछ है ठाउँ चाहिँ। अनि यता बहिनीहरूले पनि लुकेर के खाइरहेछ देख्न सक्नुहुन्छ है। ए करेन्ट होला है, करेन्ट खाइरहेछ है। ल त गाइस यहाँ चाहिँ आफू यसरी घरदेखि लिएर बनाएर खाएको चाहिँ एकदम दामी है। अब यहाँनिर त्यति साह्रो पसलहरू पनि त्यहाँ एउटा मात्रै देखेँ मैले। भर्खर भर्खर यो चाहिँ भर्खर विकास हुँदै रहेछ यो चुली पोखरी चाहिँ। अनि यहाँ चाहिँ एकदम दामी, तपाईँहरूलाई म सबै कुरा देखाउनेवाला छु आज चाहिँ। यहाँनिर के चाहिँ रहेछ त चुली पोखरी भनेर उफर देख्न सक्नुहुन्छ। आमामामा मान्छेहरू त्यहाँनिर यति चिल तरिकाले। ल ल चुली पोखरी चाहिँ फाइनल्ली, ल फाइनल्ली यसरी यहाँहरू देख्न सक्नुहुन्छ। दामी सबैजना आफ्नो आफ्नो तरिकामा रमाइलो गरिराख्नु भएको छ। ल फाइनली ल ल साथी हो, म चाहिँ यो चुली पोखरी गएको, आज चुली पोखरी गएको भिडियो एडिट गरेर हाल्दै थिएँ। अलिकति भिडियो चाहिँ धेरै लामो भएको कारणले गर्दाखेरि अब चुली पोखरी पुगेर ट्याक्क पुगेर त्यो चुली पोखरी मैले देखाएको भिडियोसम्म मात्रै मैले हाल्ने भएँ। अब फर्केको चाहिँ म भोलि अर्को भिडियोमा हाल्छु। अब सबैजनालाई मेरो त्यतिखेर जति पनि आज चुली पोखरीमा भेट भयो भाइ बहिनीहरू जति पनि सबै साथीभाइहरूलाई एकदम धेरै माया छ भन्न चाहन्छु। अनि अब फर्केको भिडियोमा चाहिँ को को हुनुहुन्छ सबै, अब त्यहाँ बहिनीहरू पनि हुनुहुन्थ्यो फर्केको भिडियोमा मैले खिचेको, उहाँहरूको चाहिँ अब भोलि भिडियो आउनेवाला छ, फर्केको भोलि म बनाउनेवाला छु। आज चाहिँ धेरै लगभग 18 मिनट जति भएर आज चाहिँ यति नै यो चुली पोखरीसम्मको मात्रै। अब फर्केको भिडियो चाहिँ म भोलि अपलोड गर्नेवाला छु, सबैले माया देखाइदिनु होला। भोलि आउँदैछ है तपाईँहरूको भिडियो, भोलि आउँदैछ। ल त गाइस, भोलि भेटौँला।